परिवर्तन मिडिया र युवा डेलीको एउटा भिडियोले कमलाको नयाँ जीवन सुरु। दिपक योन्जन आए भगवानको रूप बनेर। कलेजो ड्यामेज भएर उपचार गर्न नसकेर बेडमा पल्टिरहेका कमला तामाङ आँसु मात्रै झारिरहेका थिए। बाँच्ने आशा मरिसकेको थियो। उपचार गर्न लगभग 55 लाख लाग्छ भनेपछि उनले बाँच्ने आशा मारे, तर सानो बच्चा उनको काखमा थियो। त्यही बच्चाको लागि बाँच्नुपर्छ भन्ने लागेर होला उनले मिडियालाई गुहारे। आज उनै कमलाको जीवनमा भगवानको रूपमा प्रवेश गरे हाल कुवेतमा रहेका युवा समाजसेवी दिपक योन्जन। दिपक जसले कमलाको जीवन बचाउन अभियानै चलाए। विदेशी भूमिमा रहेका दिपकले टिकटकबाट लाइभ बसेर हुन्छ कि ड्युटीबाट आएर रेस्ट गर्नुपर्ने समयमा पनि उनले कमला बचाउ अभियानमा रात दिन खटिरहे। आज उनै कमलाको लागि दिपकले उठाएका रकम लगभग 19 लाख रुपियाँ दिपककै जन्मदिने आमाको हातबाट हेटौँडा पुगेर हस्तान्तरण गरे। 19 लाख हातमा बोकेर कमलाले आँसु थाम्न सकेनन्। दिपकलाई आशीर्वाद दिइरहन्। उनै दिपक उमेरमा युवा अवस्थाकै छन्, तर उनको आत्मा भने निकै सफा छ। उनले गरिब दुखी बिरामीको ज्यान बचाएका छन्। विगतमा पासपोर्ट बनाउन समेत पैसा नभएका दिपक जसोतसो कुवेत पुगे। सङ्घर्ष गरिरह्यो। बुवाले छोडेपछि आमा एक्लैले हुर्काउँदै विदेश पुर्याएका दिपक यति बेला आमाको सहारा बन्दै गरिब दुखी असहायको सहारा बन्दै आइरहेका छन्।
अब छोरो जाने भन्यो, पासपोर्ट एउटा बनाउनु पैसा छैन, त्यस्तो थियो।
ए, पासपोर्ट बनाउने नि पैसा थिएन दिपकजी विदेश जाँदा।
थिएन, त्यस्तो थियो जाँदा, त्यस्तो स्थितिमा थियो मेरो।
यति बेला आमा भावुक हुनुभएको छ दिपकजीलाई मिस गर्दै। यति बेला दिपकजीले जुन अभियानबाट सङ्कलन गरेको रकम आमाले आफ्नै हातबाट कति धेरै दुःख गरेर दिपकजी त्यो ठाउँसम्म पुग्नु भएको रहेछ। आज दिपकजीले गर्नुभएको यो कर्म एउटा उदाहरणीय, सम्मान गर्न योग्य कर्म पनि रहेको छ। दिपकजी, आमाले आँसु झारिराख्नु भएको छ।
एउटा उदाहरणीय काम गरेर चाहिँ गर्नको लागि हाम्रो दिपक योन्जन सरले सहयोग गर्नुभएको छ र यो जस्ताको तस्तै उहाँको आज यस घरबाट नै हामीले आमाको हातबाट हामीले वितरण गरेका छौँ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला हामी हेटौँडा गढी गाउँपालिका वडा नम्बर 4 मा रहेका छौँ। समाजसेवी दिपक योन्जनको गाउँमा र घर आँगनमा यति बेला हामी यो सहयोग हस्तान्तरण गरिराखेका छौँ। उहाँको आमालाई तपाईँले छेउमा देखिराख्नु भएको छ र सँगै उहाँको श्रीमतीलाई पनि तपाईँले देखिराख्नु भएको छ, उहाँको धर्मपत्नी र सँगै कमला दिदी हुनुहुन्छ, जुन कमला दिदीको कलेजो ड्यामेज र उहाँको उपचारको लागि दिपक योन्जनले सङ्कलन गर्नुभएको यो रकम चाहिँ आज उहाँकै आमाको हातबाट हामीले कमला दिदीलाई हस्तान्तरण पनि गरिसकेका छौँ। र यति बेला दिपक भने कुवेतमा हुनुहुन्छ, उहाँ बाहिर विदेशमा हुनुहुन्छ र पनि कमलाको ज्यान बचाउनको निमित्त दिपकले रात दिन नभनिकन यो सहयोग सङ्कलन गरेर पठाउनु भएको थियो। यति बेला आमा हामीसँग हुनुहुन्छ, थोरै हामी आमासँग कुराकानी गर्नेछौँ। आमा नमस्ते।
नमस्ते।
आफ्नो छोराले एकजना व्यक्तिको जीवन बचाउनको लागि उठाउनु भएको यो सहयोग आफ्नै हातबाट तपाईँले आज हस्तान्तरण गर्न पाउँदा कस्तो लागिरहेछ आमा?
मलाई खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ। हस्तान्तरण गर्न पायो। मेरो छोराले अब यत्रो काम गर्यो, ठुलो गर्यो।
हजुर।
अब एउटा बिरामीको ज्यान मेरो छोराले बचाउँछु भनेर दिनरात नभनिकन कति दुःख होला, कति मिहिनेत होला छोराको, त्यहाँ पनि सुत्न पाएको छैन। त्यसरी खटेर चाहिँ मेरो छोराले यसरी कमाएर सबै जम्मा गरेर पठाउनु भएको छ। यो नानीको राम्रो होस्, सबल होस् है, हामी त्यही भन्न चाहन्छौँ। छोराले
छोरालाई आज अलिकति फरक ढङ्गले सम्झिँदाखेरि नि, यति धेरै पैसा दिँदै गर्दाखेरि तपाईँले कसरी सम्झिनु भयो आफ्नो छोरालाई अरू बेला भन्दा आजको दिनमा?
आज धेरै अर्कै पहिल्यैदेखि हामीले सोचेको थियो मेरो छोरा अब माथिको तहमा गइसक्यो जस्तो मैले राखेको थियो। उसले अब भिडियोमा देखाइरहेको थियो हामीलाई, मैले यति गरेँ उति गरेँ, हाम्रो कुरो भइरहन्छ, त्यो हुन्थ्यो। आज प्रत्यक्ष आफ्नै घरमा आफ्नै आँगनमा यत्रो पैसा सबै जम्मा गरेर सँगालेर यही नानीको लागि उपचारमा गर्दाखेरि मलाई धेरै महान लाग्छ। छोरालाई धन्यवाद छ है।
छोरालाई तपाईँले कसरी हुर्काउनु भएको थियो विगतले सम्झिनुहुन्छ?
अब त्यो त सम्झेर सबै सम्झेर पनि नहुने जस्तो छ है। गर्न त दुःख कष्टै गरेर हुर्काएँ बढाएँ। अब मेरो छोरो यतिसम्म जान्छ कि जस्तो लागेको थिएन मैले, यस्तोसम्म भयो, बिग्रेला नासेला भनेर मलाई पहिला कति डर भयो। अब बढाउन हुर्काउन त छोराले राम्रो गर्यो, त्यही खुसी छ।
तर छोराले राम्रै गर्यो होइन? अनि तपाईँको बुवा चाहिँ हुनुहुन्न, श्रीमान चाहिँ?
श्रीमान मेरो थुप्रै वर्ष भयो, त्यो 6-7 वर्षको थियो, कान्छी लिएर छुट्या हो, त्यहाँदेखि हामी सँगै छैन।
ए हजुरको श्रीमानले अर्को लिएर छुट्टेको?
हजुर, एउटा छोरो एउटा छोरी छ, त्यही 7 वर्षतिर थियो।
दिपक चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? 7 वर्षको हुँदा अनि छोडेर जानुभयो?
हजुर, यत्रो थियो, अब छोडेर गएँ।
तपाईँले केही गर्नु भएन?
अब मैले गरेन त्यतिखेर, अब त्यति यस्तो प्रष्ट जान्ने पनि थिएन, बुझ्ने पनि थिएन। अब
अहिले कन्ट्याक्ट छैन,
कन्ट्याक्टमा त छ, नजिकै छ हाम्रो, त्यस्तो छैन।
त्यस्तो के पनि छैन। तपाईँको छोराले गरिरहेको यो कर्महरू त देख्छ होला नि होइन,
आमै देख्छ नि अब यहीँको यहीँ नजिकै थाहा पाउँछ नि, त्यसले सबै थाहा पाउँछ।
थाहा पाउँछ होला नि होइन?
के गर्ने, उसैले खुसी लुट्या हो। मेरो छोरोको अब कमाइ उसले खान्थ्यो, उसले राम्रो गर्थ्यो, अब उसले गरेनौ, उसैले भोग्या हो यो।
छोरालाई तपाईँ एक्लै हुर्काउनु भयो? दिपकजीलाई एक्लै हुर्काउनु भयो 7 वर्षदेखि?
हजुर, 7 वर्षदेखि छोरी थियो, 8 वर्ष जतिको थियो, 6-8 वर्षदेखि
छोरी कति वर्ष आफैले हुर्काउनु भयो तपाईँ एक्लैले?
यसमा अब मामाहरूको सहयोग पायो, ताईको साइलाहरूको पायो, उसकै ठुलोबाहरूको, त्यसरी नै हुर्कायो। अब गाह्रो त गाह्रो भयो नि त्यतिखेर त गाह्रो भयो नि।
गाह्रो भयो है। अहिले त्यो दिन सम्झिँदाखेरि कतिको भावुक हुनुहुन्छ तपाईँ? आज यो अवस्थामा आइपुग्दा
त्यो दिन सम्झिँदा यही अवस्था आउला चाहिँ जस्तो लागेको थिएन। अब छोरो के होला कस्तो होला त्यो चाहिँ थियो। अब राम्रो भयो, सबल भयो, अब त्यसमा पिर छैन मलाई, खुसी छ, धेरै खुसी छ।
खुसी हुनुहुन्छ?
छोरो
छोराले आज यति धेरैजनाको ज्यान बचाउनु भएको छ होइन?
बचाउन पायो। अब यत्रो दाजुभाइहरू सबै दिदीबहिनीहरू सबै भेटघाट भयो, सबैले चिनाचाना भयो, त्यही खुसी छ मलाई, धेरै खुसी लागेको छ।
आज हामीलाई पनि तपाईँको गाउँमा यसरी होइन आँगनमा बसेर बोल्न पाउँदा एकदमै धेरै खुसी लागेको छ आमा।
पाउँदा धेरै खुसी, धेरैभन्दा धेरै खुसी छ। अब उसले चाहिँ
छोरालाई आज छोरालाई तपाईँ भिडियोमै भनिदिनुहोस् न, के भन्न चाहनु, आज मनदेखि नै भनिदिनुहोस्, अरू बेला बोल्न नसकेको केही शब्दहरू छन् भने भनिदिनुहोस्।
छोरो हेरिरहेको छ।
छोराले हेरिराख्नु भएको छ अरे तपाईँलाई।
हजुर, उसले पनि अब कष्ट गरी दुःख गरी हिँड्यो। अब सानैदेखि, सानै उमेरमा बाहिर गयो, त्यो अब रहरले गयो कि बाध्यताले गयो उसैलाई थाहा होला है। तर हामीले यसरी बाहिर देश नपठाउने भनेर त्यो पढ्दै थियो, अहिले नपठाउने भन्दा उसले अब जानुपर्छ म यसरी भनेर उसले जिद्दी गर्यो, जिद्दी गरेर गयो। जाँदाखेरि अब दिदीबहिनीको पनि सपोर्ट पायो। त्यतिखेर जाँदाखेरि उसैको फुपू ज्वाइँले सपोर्ट गर्यो। अब त्यतिखेर त हामीले के चाहिँ थियो र, केही थिएन।
केही थिएन है?
अब छोरो जाने भन्यो, पासपोर्ट एउटा बनाउनु पैसा छैन, त्यस्तो थियो।
ए पासपोर्ट बनाउने नि पैसा थिएन दिपकजी विदेश जाँदा?
थिएन, त्यस्तो थियो जाँदा। त्यस्तो स्थितिमा थियो मेरो। लास्टमा आएर जग्गाले फुपूले हाल्यो। पढाइमा चाहिँ मामाहरूले, दाईहरूले, साइला काका ठुलोबाहरूले गर्यो। त्यही गर्दाले 12 पढ्यो। 12 पढेर मैले चाहिँ नपठाउने, अलिकति पढोस् भन्ने विचार थियो मेरो। त्यसले दुःख हेर्न सकेन, छोरोले हेर्न सकेन।
है।
यसैले दिएर पनि कमाउन गयो त्यो, यसैले दिएर नारायणघाटतिर कमाउन गयो।
ए
त्यो भाँडो मोल्न गयो कि के गर्नु गयो त्यसमा अब के पो गर्यो।
ए दिपकजीले भाँडा पनि मोल्न गए जस्तो लाग्छ।
पहिला सानोमा दुःख परेको बेला त्यसरी हुर्कायो मेरो छोरो त्यो हो।
सानो विचार
मैले न मेरो बिचमा बिग्रेलो कि यस्तो नहोला कि भन्ने मेरो मनमा थियो, तर मेरो छोरो यस्तो भएन, राम्रो भयो। मलाई धेरै खुसी
आज त्यसकै फल, तपाईँको दुःखको फल पनि त होइन, मेहनतको फल पनि त पाउनु भयो नि।
पायो पायो पायो। हजुर,
तपाईँले छोरालाई एक्लै हुर्काउनु भयो होइन?
कति दुःख भन्ने कुरो त के कति हुन्छ कति हुन्छ। त्यही हो, अहिलेसम्म राम्रै छ, मलाई खुसी छ।
छोरालाई के भन्नु छ, दुई शब्द भनिदिनुहोस्।
तिम्रै प्रगतिले गर्दा हेर छोरो सबै राम्रो भइरहेछ, योभन्दा राम्रो होस्। अब ठुलै बाटो ताकेर हिँडेको छ, ठुलै होस् है, राम्रो होस्, सबल होस्। मेरो छोरोलाई कहिले नराम्रो नहोस्, त्यही हो मेरो जिन्दगीभरलै त्यही हो।
छोरालाई कहिले नराम्रो।
छोरालाई नराम्रो नहोस्, राम्रै राम्रो होस्, कोहीसँग टाढा नहोस्, त्यही भन्न चाहन्छु।
यति बेला आमा भावुक हुनुभएको छ दिपकजीलाई मिस गर्दै। यति बेला दिपकजीले जुन अभियानबाट सङ्कलन गरेको रकम आमाले आफ्नै हातबाट कति धेरै दुःख गरेर दिपकजी त्यो ठाउँसम्म पुग्नु भएको रहेछ। आज दिपकजीले गर्नुभएको यो कर्म एउटा उदाहरणीय, सम्मान गर्न योग्य कर्म पनि रहेको छ। दिपकजी, आमाले आँसु झारिराख्नु भएको छ, रोइराख्नु भएको छ, खुसीको आँसु पनि हो यो, विगतलाई खुसीको आँसु है आमा,
यो खुसीको मेरो, हजुर खुसीको आँसु हो अहिले त। पहिला म दुःखको आँसु थियो, आज मेरो खुसीको आँसु झऱ्यो अब। त्यही हो खुसी, अब खुसीको आँसु झऱ्यो हो। पहिला दुःखको आँसु झऱ्यो, अहिले खुसी। यसले अब नपुग्ने केही छैन, खुसी खुसीमा राखेको छ अहिले।
खुसी खुसीमा राख्नु भएको छ है।
खुसी खुसी राखेको छ। हाम्रो रिस
कति राम्रो छोरा जन्माउनु भएछ है, सबै जिम्मेवारी पुरा गर्ने।
यस्तो आमा भनेर एक शब्द सबै गर्ने, यस्तो आमा भनेर एक शब्द सुनेको छैन।
आज यो सहयोग पनि त तपाईँकै हातबाट हस्तान्तरण गर्नुपर्छ। मेरो आमा बिरामी हुनुहुन्छ, मेरो आमालाई खुसी दिन चाहन्छु भनेर उहाँले हामीलाई पठाउनु भएको।
हजुर हजुर, छोराले त्यही भन्थ्यो, अब जा आमा भन्थ्यो, म सक्दिनँ छोरो यस्तो छ भनेको थिएँ मैले। त्यहाँदेखि यतै आउनुहुन्छ भनेर सबैले भन्नुभयो। त्यहाँदेखि मलाई नि खुसी भयो। अब त त्यस्तो दुःखको दिन छैन, राम्रो छ, खुसी छ, खुसी छ।
खुसी हुनुहुन्छ, खुसीको आँसु हो।
खुसीको आँसु हो मेरो। पहिला दुःखको आँसु झर्थ्यो, आज मेरो खुसीको आँसु झऱ्यो हो। यो पहिला मेरो छोराले गरेको खुसीको यो।
मलाई खुसी भएर त्यही हो।
आशीर्वाद छ नि त तपाईँहरूमाथि फेरि धेरै
छ भगवान्ले पनि सहयोग गरोस्, प्रार्थना गरोस् है। म छोरोमाथि त्यस्तो पुरा ऊ छ, विश्वास पनि छ, प्रार्थना पनि छ।
विश्वास, छोराको कहिले केही नहोस्, छोरालाई राम्रो होस् भन्ने प्रार्थना।
मेरो छोरो यस्तो नहोस्, मेरो छोरो यस्तो हुन्न भन्ने मेरो त्यही छ।
हुन्छ, हस् हस्। ओके दर्शकवृन्द, उहाँको आमासँग हामीले कुराकानी गरिसकेका छौँ। एकचोटि हामी उहाँकै धर्मपत्नी तपाईँले देखिराख्नु भएको छ, एकदमै असल श्रीमती। एकजना व्यक्ति सफल हुनलाई, एकजना व्यक्तिले राम्रो कर्म गर्नको लागि उहाँको पछाडि श्रीमती र परिवारले साथ दियो भने त्यो मान्छेले धेरै राम्रो कामहरू गर्न सक्छ रे। सायद आज दिपक योन्जनले यो जति कर्महरू गरिराख्नु भएको छ यसको पछाडि उहाँको श्रीमतीको पनि हात छ। हामी उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
नाम भनिदिनुहोस् न तपाईँको।
नाम अनुका तामाङ।
अनुका तामाङ है।
हजुर।
ओके, आज आफ्नो श्रीमानले जुन कमला दिदीको जीवन बचाउनको निमित्त यति धेरै सहयोग आमाको हातबाट तपाईँको सासु आमा र तपाईँहरूसँगै परिवारसँगै हस्तान्तरण गर्नुभएको छ, कस्तो फिल भइरहेको छ? ओहो सरी, एकचोटि दिनु, अलि यता आउनुहोस् त तपाईँ। कस्तो महसुस भइरहेछ आज श्रीमानले सङ्कलन गर्नुभएको रकम हस्तान्तरण गर्दै गर्दाखेरि?
मलाई एकदम खुसी राम्रो लागिरह।
खुसी लागिरहेछ।
हजुर।
पहिला पनि तपाईँले श्रीमानले गर्नुभएको सहयोगमा हातेमालो गरिराख्नु भएको थियो। योभन्दा अगाडि सिन्धुपाल्चोकको एउटा सहयोग पनि तपाईँकै हातबाट हस्तान्तरण गर्नुभएको थियो होइन?
हजुर।
कस्तो लागेर श्रीमानले यति राम्रो काम, यति धेरै आशीर्वाद तपाईँहरूले कमाइराख्नु भएको छ, यो देख्दाखेरि?
मलाई त धेरै राम्रो, धेरै खुसी लागिरह, त्यही हो। अनि के भन्थ्यो त्यही नै।
खुसी हुनुहुन्छ?
हजुर।
केही भन्नु छ श्रीमानलाई?
श्रीमानलाई त
उता हेर्दै हुनुहुन्छ। ल आज होइन फोनमा नभनेको कुरा, पहिला भेट्दाखेरि नभनेको कुरा छन् भने आज दिल खोलेर भनिदिनु श्रीमानज्यूलाई, यति राम्रो काममा आएको छौँ होइन, केही छ भने भनिदिनुहोस् आज नलजाइकन नहाँसिकन, केही मनमा केही कुराहरू लुकेका छन् भने तपाईँले भन्न सक्नुहुन्छ।
हजुर। त्यस्तो खासै मनमा लुकेको कुरा त केही छैन।
खुसी हुनुहुन्छ उहाँसँग, एकदम धेरै खुसी हुनुहुन्छ
एकदम सधैँ अब यही त हो नि होइन, सधैँ यस्तै दिनदुखीहरूलाई साथ सहयोग सपोर्ट गर्दै जानु, अगाडि बढ्दै जानु भन्न चाहन्छु।
भनेपछि दिन दुखीहरूलाई सहयोग गर्नु भन्नुहुन्छ।
हजुर।
तपाईँले केही माग्नु भएको छ कि छैन आजसम्म श्रीमानलाई?
छैन त्यस्तो केही त।
होइन, अब यति धेरै श्रीमान अरूको लागि काम गरिराख्नुहुन्छ होइन, कतिको श्रीमतीले त मलाई यो चाहियो त्यो चाहियो भन्नुहुन्छ नि त, तपाईँले अहिलेसम्म भन्नुभएको छ छैन?
छैन, मैले त त्यस्तो केही मागेकै छैन।
केही मागेकै छैन?
हजुर।
माग्न मन लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो केही चाहिन्छ यस्तो चाहिन्छ भन्ने के त्यस्तो मनै लाग्दैन मलाई।
मनै लाग्दैन है।
हजुर।
संसारमा भने सबैभन्दा ठुलो माया रहेछ, माया लाग्छ धेरै श्रीमानको।
हजुर। सबै कुरा अब श्रीमान म आमा हामी तिनजना हो, सबैलाई थाहा हुन्छ, त्यस्तो केही माग्दिनँ म।
हो,
हजुर, उहाँ भए पुग्छ मलाई।
उहाँ भए पुग्छ। ल है दिपकजी, यति माया गर्ने श्रीमती पाउनु भएको छ, तपाईँ भए पुग्छ रे, केही पनि चाहिँदैन रे।
हजुर। उहाँ ठुलो। अब त्यही त हो नि, के माग्नु होइन।
ल सायद तपाईँले साथ नदिनु भएको भए उहाँ अझ बढी तनावमा हुन्थ्यो होला, काम गर्न सक्नुहुन्थेन होला नि त होइन। तपाईँले बुझ्नु भएको छ, तपाईँ जस्तो एउटा असल श्रीमती पाउनु भएको छ नि त उहाँले होइन।
हजुर।
ल यति हो, अरू केही छ भन्नु छैन? ल ल कमलाले नै भन नि त, अब आमा अनि उहाँको श्रीमती सँगै हुनुहुन्छ, कस्तो लागिरहेछ? खुसी त त्यतिकै भइरह होला होइन, उहाँहरूको यो परिवारको मिलन होइन, यस्तो राम्रो साथ सपोर्ट देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। हजुर। हजुर, धेरै राम्रो खुसी लागेछ। त्यस्तै हो, सधैँ यसरी नै मिलेर बसिराख्नु होला, एकअर्कालाई सपोर्ट गरिराख्नु होला। तिनजना मात्रै हुनुहुँदो रहेछ, अब तिनजनामा अब तिनजनै मिलेर एकअर्कालाई माया सपोर्ट सरसल्लाह सबैले एकअर्कालाई बुझिदिनु होला, त्यही भन्नु छ।
हस् ल, हामी अन्तिममा छौँ। आमा अन्तिममा केही छ भन्नुपर्ने? तपाईँहरूलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अनि सहयोग गर्नुहुनेहरूलाई?
दर्शक सब हजुर सबैलाई धन्यवाद भन्न चाहन्छु। छोरा गर्नेहरूलाई सबैलाई धन्यवाद, राम्रो होस् त्यही भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद आमा।
धन्यवाद।
हस् हस्, thank you.
का कमला लामा मोक्तानज्यूलाई चाहिँ हाम्रो दिपक योन्जनज्यूको तर्फबाट र यो सहयोगीदाताहरूकोबाट 19 लाख रुपियाँ आएको भन्ने खुलासा आएको छ। यो रकम वितरण गरिदिनु हुनको लागि म आजका यस कार्यक्रमका सभापति, प्रमुख अतिथि र आदरणीय आमालाई म हार्दिक अनुरोध गर्दछु। हामीले प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। हामीले आदरणीय हाम्रो चेलीलाई यो रकमले उहाँको जीवन रक्षा होस्, उहाँ आगामी दिनमा धेरैभन्दा धेरै बाँचेर यो कर्मथलोलाई, यो देशलाई, आफ्नो परिवारलाई, सबैलाई चाहिँ एउटा उदाहरणीय काम गरेर चाहिँ गर्नको लागि हाम्रो दिपक योन्जन सरले सहयोग गर्नुभएको छ। र यो जस्ताको तस्तै उहाँको आज यस घरबाट नै हामीले आमाको हातबाट वितरण गरेका छौँ। अहिलेलाई यति नै। हस्त, धन्यवाद।